भन्थ्यौ नि बितेका कुरा सम्झेर रुन हुन्न, भन्न त भन्थ्यौ नि बितेका कुरा सम्झेर रुन हुन्न, म पनि त भन्छु बितेका कुरा सम्झेर रुन हुन्न, रुन पो हुन्न, आँखाको पानीले गालाको मैल पखाल्न किन?
वाह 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 वाह। मरै रहेछ नि।
Thank you साथीहरू त्यस्तो प्रेजको लागि।
Once more.
र अब म क्लास स्टार्ट गर्नुभन्दा अगाडि अलिकति तपाईँले यो त 5 दिनको बिचमा के एउटा इमेजिन गर्नुभएको छ, यो हलमा सबभन्दा ज्येष्ठ मान्छे को होला?
खन देवकोटा सर र दत्त सर।
याद गर्नुभएको छ कहिले? विनोद सर? अरू साथीहरू त्यस्तै?
ख्याम सर।
किशोर सर?
मिस्टर
एउटा कोही मान्छे 60 प्लसको मान्छे तपाईँहरूसँग 5 दिनसम्म यहाँ सँगै छ, किन छ होला?
सिक्न।
सिक्ने, सिकाइको
सिक्नको लागि।
बानी सिकाइ जिन्दगीभरि
लागि,
अरू यस्तै अरू
सकिँदैन।
आफूलाई अझै परिष्कृत।
अझै परिष्कृत गर्नका लागि। अब खैर जे होस्, अब समय साथीहरूले जे धारणाहरू राख्नु भएको छ र त्यो जो 60 प्लसको मान्छे तपाईँको बिचमा 5 दिनसँग सँगै छ त्यो किन छ होला, यसको मेन कारण के होला, म सेकेन्ड सेसन आफ्टर लन्च म तपाईँहरूलाई यसको बारेमा जानकारी गराउँछु। त्यति जानकारी गराएर म अहिले साथीहरूलाई ट्रेनिङको विषयवस्तुतर्फ लिएर जान चाहन्छु। मैले आज साथीहरूको बिच अब यो कार्यक्रममा, यो ट्रेनिङमा व्यक्तिगत र व्यावसायिक जीवनमा सत्यनिष्ठाको महत्त्व, value of integrity in personal and professional life भनेर मैले यो विषयलाई चयन गरेको छु। वास्तव यो विषय चयन गर्न मलाई केले प्रेरित गर्यो होला, अथवा हामीले थुप्रै विषयहरू चयन गर्न सक्थ्यौँ। मैले तपाईँहरूका बिचमा धेरै विषयहरू प्रशिक्षणको लागि अरू नयाँ विषयहरू पनि राख्न सक्थेँ, तर मैले यही विषय नै किन चयन गरेँ होला? साथीहरूलाई के लाग्छ होला?
हामी नेगेटिभिटीबाट अलि धेरै गाइडेड भएको हो, त्यसलाई चिर्नुपर्छ भन्ने हो कि?
Yes please, very good. यस्तै अरू साथीहरू?
अहिले सङ्कट छ यो इन्टेग्रिटीको, हाम्रो नेपाली समाजमा सङ्कट छ जस्तो लाग्छ मलाई चाहिँ।
इन्टिग्रिटीको सङ्कट छ यस्तै। Thank you very much साथीहरू। अब यसलाई धेरै समयतिर नलागौँ, मैले यो टपिक छ। अब यो के होला त साथीहरूले यति धेरै कुरा भनिराख्दा what exactly the integrity is, integrity भनेकै के होला? यसमा साथीहरूको बुझाइमा सामाजिक रूपमा, व्यक्तिगत रूपमा, तपाईँहरूको प्रोफेसनल इन्डिभिजुअल लाइफमै तपाईँले यसलाई कसरी लिनु भएको छ र कसरी बुझ्नु भएको छ? What is the meaning of integrity?
Honest र स्ट्रेट फरवर्डनेस चाहिँ इन्टिग्रिटी।
Straight forwardness. अर्को यस्तै अरू साथीहरू? ठिक छ साथीहरू, अन्य हाम्रो सीमा बहिनीले भन्नुभयो, धन्यवाद त्यसको लागि। अब यसको अर्थ म साथीहरूलाई यहाँ भन्नुभन्दा अगाडि म आफै हामीले सत्यनिष्ठा र इमान्दारिता, सत्यनिष्ठा र तपाईँको जुन सद्भाव सत्य जुन कुराहरू छन्, इमान्दारिता र जुन विश्वसनीयता छ त्यो र सत्यनिष्ठा बिचको जुन फरक छ कि छैन होला? इमान्दारिता र सत्यनिष्ठाको बिचमा फरक छ कि छैन होला?
त्यो जोडिएकै विषय हो जस्तो लाग्छ।
एक्ज्याक्टली the same meaning is quite different, केही फरक छ।
परिपूरक नै हो। केही फरक छ।
र त्यो फरकलाई म साथीहरूले यहीँबाट मैले भन्छु, मान्छेले तपाईँ हामीहरूको बिचमा एउटा एकदम गम्भीर प्रश्न के छ, समस्या के छ भने हामीलाई कसैले देखेको छैन, हामीलाई कसैले सुनेको छैन भने त्यो बेलामा जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, कसैले थाहा पाउँदैन नि त गर्न के भयो भन्ने खालको एउटा मनस्थिति हाम्रो सामाजिक रूपमा छ। त्यसकारण सत्यनिष्ठाले के भन्छ भने तपाईँ हामीलाई कसैले नदेखिरहेको भए पनि, तपाईँ हामीलाई कसैले नसुनेको भए पनि हामीले सधैँ सत्य कुरा, सधैँ राम्रो कुरा, सधैँ आदर्शका कुरा र सधैँ राम्रो र सकारात्मक परिणाम दिने कुरासँग केन्द्रित भएर रहनुपर्छ। हामीलाई अरू दुनियाँले नदेखे पनि हाम्रो मनले, हाम्रो हृदयले हामीलाई देखिरहेको हुन्छ। हामीले दुनियाँलाई ढाँट्न सक्छौँ तर आफ्नो मनलाई, आफूलाई ढाँट्न सकिँदैन। जुन दिन हामी आफूलाई ढाँट्न नसक्ने गरी काम गर्छौँ, जुन दिन हामी दुनियाँले मेसो नपाए पनि, नदेखे पनि, नजाने पनि हामीले आफ्नो ठाउँबाट कर्मचारीले होस्, लिडरहरूले होस् अथवा अरू समाजका अरू विभिन्न फ्याक्टर्सहरूले जसरी गर्न सक्छन्, त्यो बेलाको समाज फरक हुन सक्छ। त्यसकारण सत्यनिष्ठाको डेभलपमेन्टका लागि, सत्यनिष्ठाको विकासका लागि तपाईँ हामीहरू कुन रूपमा अगाडि जान सक्छौँ भन्ने कुरासँग यो मैले तपाईँलाई थोरै यस केन्द्रित गराउन खोजेँ। यसको सत्यनिष्ठाको बारेमा साथीहरूले हेर्नुभयो, मैले यतातिर पढ्नतिर गइनँ, समय पनि रुचाउँछ।
मैले नैतिकता, इमान्दारिता र सत्यनिष्ठाको बिचमा व्यापक फरक छ। यसलाई उदाहरणसहित जाँदा यसलाई के लामो एक्सप्लेनेसन खोज्छ, यसलाई पनि हामी सेकेन्ड सेक्सनमा चर्चा गर्छौँ। र मैले अहिले खालि साथीहरूलाई एउटा उदाहरणबाट अलिकति संक्षिप्त रूपमा नैतिकता र सत्यनिष्ठाको बिचमा, इमान्दारिता र सत्यनिष्ठाको बिचमा के फरक छ, what is the differences between integrity and honesty भन्ने बारेमा थोरै एउटा सानो कथाबाट म यो ट्रेनिङ सेसनलाई टुङ्ग्याउँछु र हामी फेरि सेकेन्ड सेसनमा after lunch will get together. र मैले अब साथीहरूलाई यसलाई अझ बुझाउनको लागि तपाईँलाई पछि छलफल खाना खाने बेलामा पनि छलफल गर्न सजिलो होस् भनेर मैले के भने दुईवटा एउटा भलिबल म्याच रहेछ, त्यो भलिबल म्याच फाइनलमा पुगेको थियो। त्यो जो जो जुन ग्रुपले अथवा जुन टिमले जित्थ्यो त्यो वर्ल्ड कपमा भाग लिने अवस्थामा थियो। ए र बी दुईवटा टिमहरूको बिचमा कम्पिटिसन भयो र यस्तो गरमा गर्मी कम्पिटिसन भयो कि त्यहाँ चाहिँ एउटा टिमले सर्ट हान्ने बित्तिकै अथवा नम्बर झार्ने बित्तिकै त्यो गेम अफ हुन्थ्यो। त्यसै बिचमा ए टिमको एउटा तपाईँको हामी सर्ट हान्ने मान्छे भन्छौँ नि, सटरले के गर्यो भने बल हान्यो। बल हानिसकेपछि विपक्षीको कोर्टमा यानि बीमा त्यो बल खस्यो। खस्ने बित्तिकै त्यो एक नम्बर पाउने बित्तिकै उसले जित्ने थियो। जित्ने भएको कारणले के भयो, परिणाम के आयो, अब उसले जित्यो, वर्ल्ड कपमा भाग लिन पाउने भयो, हुटिङ भयो, अडियन्सहरूले पनि हुटिङ गरे र रेफ्रीले पनि जितेको चाहिँ नि घोषणा गरे। त्यहाँ हाहा र हु भयो होइन, बधाईका कुराहरू भए। त्यही बेलामा जसले त्यो सर्ट हानेको थियो त्यो खेलाडीले के गर्यो भन्दा, माफ गर्नुहोला, यो टिमको विजेता मेरो टिम ए टिम होइन, आजको यो गेमको विजेता मेरो विपक्षी अथवा अर्को बी टिम हो। किनभने मैले सर्ट हान्दा मैले जुन फल गरेको थिएँ, मैले जुन नेट टच गरेको थिएँ, तपाईँहरूले देख्नु भएन, अडियन्सहरूले पनि देख्नु भएन, त्यहाँ हाम्रो उसले के भन्छ रेफ्रीले पनि देख्नु भएन, तर मैले देखेको थिएँ, मैले थाहा पाएको थिएँ, मेरो हृदयले थाहा पाएको थियो। त्यसकारण म तपाईँहरूलाई ढाँट्न सक्छु, म मेरो हृदयलाई ढाँट्न सक्दिनँ। त्यसकारण यसको विजेताको जस मलाई होइन, विपक्षी पार्टीलाई दिनुहोस् भनेर भन्ने जुन परिस्थिति भयो, यसले के देखायो भने जो सत्यनिष्ठा उसले आफूलाई ढाँट्न सकेन। त्यसले ढाँटेको भए पनि, यदि उसले त्यो गेमलाई एक्सेप्ट गरेको भए पनि उसलाई अब यो बेइमान हो, यो चाहिँ नि झुटो हो, यहाँ छलकपट भएको थियो भनेर कसैले उसलाई भन्न सक्थ्यो, वा ऊ इमान्दार थिएन भनेर कसैले भन्न सक्थ्यो? ऊ सबैका नजरमा इमान्दार पनि थियो, सबैका नजरमा ऊ।